असार 6, 2080मा अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आयोजित प्रवचन कार्यक्रममा सम्बोधन गर्दै एमाले अध्यक्ष केपी ओलीले मान्छेको दिमागमा अहंकार पस्यो भने त्यसले मानिसभित्र ढोका लगाउने, चुकुल र तालाचाबी लगाउने र घमण्डी दिमागले प्रगतिको बाटो बन्द गरी मान्छेलाई दुष्टात्मा बनाउने बताएका थिए। अरूलाई अहंकारबाट मुक्त हुन प्रवचन दिइरहने उनै ओली भने यी दुर्गुणका सबैभन्दा उम्दा उदाहरण देखिन्छन्। जेनजी युवाहरूको स्वतःस्फूर्त आन्दोलनमा 19 जनाको एकै चिहान पार्ने ओलीले आफूभित्र दुष्टात्मा पसेको चाल किन पाएनन् विषय त सोचनीय नै छ। जेनजी विद्रोहका बलमा सत्ताच्युत भए पश्चात आर्मीको शरणमा टाउको लुकाउन टाप कसेका र स्थिति सामान्य भएसँगै अराजक अहंकारी स्वरूपमा प्रकट भएका उनै खड्गप्रसाद ओलीको उदय एवं पतन तथा उनमा देखा परेको ओली अहंकारका बारेमा हामी आजको अङ्कमा चर्चा गर्नेछौँ। विक्रम सम्वत 2008 साल माघ 21 गते जन्मिएका खड्गप्रसाद ओली 2023 देखि राजनीतिमा प्रवेश गरे। 2027मा कम्युनिस्ट पार्टीको सदस्य बनेका उनी सोही वर्षदेखि भूमिगत भए। 2029मा झापा आन्दोलन कमिटीको प्रमुख बनेका ओली झापा विद्रोहमा व्यक्ति हत्या गरेको मुद्दामा 2030 देखि 2044सम्म लगातार 14 वर्ष जेल बसे। 2048देखि निरन्तर पार्टीको स्थायी कमिटीको सदस्य रहेका उनी त्यसबेलादेखि हालसम्म निर्वाचन र राजनीतिको मैदानमा छन्। यसै क्रममा उनी 2051-52मा गृहमन्त्री बने। दोस्रो जनआन्दोलनमा बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्दै गणतन्त्र पक्षधर जनताको खिसीट्युरी गर्ने ओली सोही आन्दोलनका बलमा स्थापित अन्तरिम सरकारका परराष्ट्र मन्त्री बनेका थिए। वर्तमानमा एमालेभित्र निषेधको राजनीति गरिरहेका ओलीले त्यसो त सातौं महाधिवेशनमै एमाले लोकतान्त्रिकरणको सवाल जोरदार रूपमा उठाउँदै प्रतिस्पर्धालाई नेतृत्व र विचार निर्माणको मूल कडी मान्नुपर्ने बताएका थिए। एउटै व्यक्ति नेतृत्वमा दोहोरिँदा अधिनायकवादी चरित्रको जन्म हुने बताउँदै नेतृत्वमा 70 वर्षको उमेर हद तथा दुई कार्यकालको नीति अघि सारेका उनै केपी ओली 2070 माघमा एमाले संसदीय दलको नेता र 2071 असारमा एमाले अध्यक्ष चुनिए। यसैबीच अहिलेको संविधानभन्दा धेरै प्रगतिशील अन्तरिम संविधान धर्मनिरपेक्षता, सङ्घीयता र समावेशिताको लिकमा हिँड्न थालेपछि आतंकित शासकवर्गले पुरानै अवस्थितिलाई बचाउने नयाँ नायकको खोजी गरिरहेको थियो। जनयुद्धबाट खुल्ला राजनीतिमा आएपछि माओवादीमा पनि तीव्र विचलन र पतनको यात्रा सुरु भयो। यसको परिणामस्वरूप दोस्रो संविधान सभामा आइपुग्दा माओवादी पार्टी र त्यसका नेतृत्वकर्ता प्रचण्डको पतन प्रष्टैसँग भयो। गणतन्त्र, समावेशिता र सङ्घीयताको घोर विरोधी ओलीले भने यही मौकामा परम्परागत शासकवर्ग एवं समुदायले खोजेको हिरोको स्थान ग्रहण गर्दै राष्ट्रिय राजनीतिमा आफ्नो स्थान बनाइहाले। आफ्नै पार्टी कार्यालयमा आफ्ना राजनीतिक सहयात्री डेकेन्द्र राजवंशीले आत्महत्या गर्दा उनमा कुनै सहानुभूति पलाएन, किनभने उनी डेकेन्द्रको वर्ग र समुदाय दुवैको मुक्ति हुने राजनीति गर्दैनथे। नेपाली बृहत शब्दकोश अनुसार अहंकारको अर्थ आफूलाई सर्वेसर्वा सम्झिने क्रिया, भाव वा गुण, अभिमान, घमण्ड, सेखी, मपाई अनि रिस र क्रोध भन्ने बुझिन्छ। अहंकारी व्यक्तिलाई लाग्छ कि ऊ अरूभन्दा राम्रो छ, म गलत छु भन्ने एक्का उसलाई हुँदैन। एमाले अध्यक्ष ओलीमा ठ्याक्कै यस्तै प्रवृत्ति हाबी भएको देखिन्छ। सत्ता र पार्टी नेतृत्वमा पुग्न साथ केपी ओली शक्तिको केन्द्रीकरणमा लागे। कैयौँ सरकारी विभागहरू आफू मातहत ल्याई आफूप्रति वफादार व्यक्तिहरूलाई नियुक्त गर्न थाले। सरकारी संयन्त्रलाई कार्यकर्ता व्यवस्थापनको थलो बनाइयो। एमाले भित्र तिनैको हित सुनिश्चित भएको छ जसले केपी ओलीको पूजा गर्दै आएका छन्। कार्यकर्तालाई आफूप्रति वफादार नहुने हो भने पार्टी छोडेर गए हुन्छ भन्ने किसिमका उनका अभिव्यक्ति सामान्य मान्नुपर्ने स्थिति छ। उनको आलोचना गर्ने पार्टी सदस्यलाई उनी कारवाहीको डण्डा चलाउँछन्। झुट बोल्ने मामिलामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पनि मात खुवाउने ओलीले आफूले बोलेको कुरा बुझ्ने बुद्धिजीवी नेपालमा नभएको दावी गर्छन्। आफ्नो असहमतिलाई उपयुक्त शब्दद्वारा मर्यादित बनाउनु ओलीको चरित्र नै होइन। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा वकालतका निम्ति स्वेच्छाले सर्वोच्च पुगेका मुलुककै जीवित मध्येका ज्येष्ठतम कानुन व्यवसायी 95 वर्षीय अधिवक्ता कृष्णप्रसाद भण्डारीको समेत मानमर्दन गरे पश्चात ओलीलाई अदालतले अवहेलनामा बयानका लागि पनि बोलाएको थियो। सन् 2018मा प्रकाशित पुस्तक how democracy डाइजमा लोकतन्त्रको अन्त्य र तानाशाहीको उदय हुने प्रक्रियाबारे व्याख्या गर्दै लेखकद्वय स्टिभन लेभित्स्की र डानियल जिब्लाटले गरेको विश्लेषणमा 21औं शताब्दीमा तानाशाही पहिले जस्तो सैनिकले सडकमा बुट बजार्दै नभई निर्वाचित तर लोकप्रियतावादी शासकले एकाएक गर्दै सार्वजनिक संस्थानहरूलाई क्षय गर्दै थाहै नपाई ल्याउने उल्लेख गरेका छन्। यो यात्रा बिस्तारै महत्त्वहीन जस्तो लाग्ने, क्रमिक चरणहरूमा गुज्रिने हुनाले राजनैतिक हिसाबले जागरुक र बुद्धिजीवी वर्गले समेत थाहा पाउँदैनन्। ओलीले प्रधानमन्त्रीको कुर्सीमा बस्ने बित्तिकै शक्ति आफूमा केन्द्रित गर्न थालेदेखि बेला मौकामा संसद छलेर ल्याएका अध्यादेश हुँदै जसकेलाबाट संवैधानिक पदहरूमा नियुक्ति गरी अन्तिममा संसद विघटन गर्नु, अदालतलाई धम्क्याउनु, पार्टीभित्र आलोचकहरूलाई सिद्ध्याउनु, फरक मत राख्ने बिन्दा पाण्डे, उषा किरण तिमसिना जस्ता पात्रहरूको विरुद्ध कारबाहीको अस्त्र चलाउनु, जेनजी विद्रोहमाथि बल प्रयोग गरी दबाउन खोज्नु, क्षुद्र वचनमा टिप्पणी गर्नु आदि अधिनायकवादी चरित्रका प्रष्ट विशेषताहरू हुन्। केपी शर्मा ओली र उनका साइबर सेनाहरू फरक विचार राख्नेहरूप्रति घृणा ओकल्छन्। उनीहरू आफूलाई मात्र सत्य र बाँकीलाई तमासे, सर्कसे र जोकर ठान्दथे। डिजिटल प्लेटफर्ममा I am with KP Oli, I love you KP बा, म झोले जस्ता अभियानहरू निरन्तर चल्न थाले। ओलीले पार्टीलाई आफ्नो भक्तिगान गाउने भजन मण्डलीमा रूपान्तरण गरेका छन्। त्यहाँ उनी अध्यक्षबाट बा बनिसकेका छन्। कान्तिपुरमा प्रकाशित उनका अधिकांश लेखमा उनले प्रिय छोराछोरी भनी कृत्रिम सम्बन्धको फुर्को झुन्डाउनु र पत्रकारले तपाईँ भनेनन् भन्दै रोष पोख्ने उनले आफू स्वयंले भने तिमी भन्दै अभिव्यक्ति दिइरहनुको अहंकारी अन्तर्य सबैले सहजै बुझ्ने कुरा हो। उनमा सवार अहंकारले भीम रावल र घनश्याम भूषाल जस्ता आलोचकहरूलाई किनारा लगाई राज्यका महत्त्वपूर्ण नियुक्तिमा बिचौलियाहरूको राज सिर्जना गरिदियो। भुटानी शरणार्थी काण्ड जस्ता भ्रष्टाचारका प्रकरणमा जोडिएका आफ्ना निकटस्थहरूलाई जोगाउन उनले राज्य शक्तिको चरम दुरुपयोग गरे। यसैबीच एमालेको गोदावरी विधान महाधिवेशनमा जाने क्रममा कोशी प्रदेश सरकारका मन्त्रीको गाडीले एक बालिकालाई ठक्कर दिएर भागेपछि ओलीले घटना सामान्य भएको हलुका टिप्पणी गरे। त्यही गोदावरी सम्मेलनमा उनले एमालेको विधान संशोधन गर्दै उमेर हद हटाउने निर्णय गरेर एमालेभित्र आफ्नो वर्चस्व कायम गर्न खोजे। अर्थात् यसरी ओलीले 2065 सालमा बुटवलमा भएको 8औं महाधिवेशनमा प्रस्तुत गरी पारित भएको आफ्नै राजनीतिक लाइन विरुद्ध जाने निर्णय गरे। भ्रष्टाचार सूचकाङ्क सम्बन्धी ट्रान्सपरेन्सी इन्टरनेसनल TI लगायतका अन्तर्राष्ट्रिय संस्थाको प्रतिवेदनप्रति गम्भीर बन्नुको साटो पूर्वाग्रहबाट प्रेरित र आधारहीन तथ्यका आधारमा तयार पारिएको प्रतिवेदन भन्दै ओलीले अस्वीकार गरेका थिए। यता बढ्दो भ्रष्टाचारबाट वाक्कदिक्क भएको युवा पुस्ता जेनजी आन्दोलनका नाममा सडकमा उर्लिने वातावरण उनकै अकर्मण्यता र अहंकारको परिणाम थियो। ओली सरकारले जेनजी आन्दोलनलाई षड्यन्त्रकारीहरूको खेल भन्दै युवालाई उपद्रवी र देशविरोधी भनेर लेबल लगायो। तीन पटक प्रधानमन्त्रीको रूपमा बालुवाटार छाडेका केपी ओली पहिलो पटक संविधान र अदालतले गलत्याएकोमा दोस्रो पटक भने आक्रोशित जनताले प्रधानमन्त्री निवासै गर्दा सेना गुहारेर भाग्नु पर्यो। जेनजी विद्रोह पश्चात ओलीका अभिव्यक्तिहरूमा आफ्ना गल्ती र कमजोरीहरूको थोरै मात्र पनि स्वीकारोक्ति पाइँदैन। पछिल्ला दिनमा त उनको घमण्डको पारो तल झर्नको साटो झन्झन माथि उक्लिरहेको आभास हुन्छ। उनी जेनजी आन्दोलनलाई नै अवमूल्यन गर्ने गरी चर्को भाषण गरिरहेका छन्। सत्ताच्युत भएको एक महिनामै ओलीले अन्तरिम सरकार र आसन्न निर्वाचन अस्वीकार गर्दै पुनः सत्ता फिर्तीका लागि सडक र कानुनी दुवै सङ्घर्षको माध्यमबाट संसद पुनर्स्थापना गर्ने चेतावनी दिँदै ओलीले आगामी दिन थप तनावपूर्ण र मुठभेडमुखी गराउने सङ्केत पनि गरेका छन्। ओलीले गृहमन्त्री र जेनजी आन्दोलनको दमन एवं विध्वंसको जाँचबुझ गर्न गठित आयोगका अध्यक्षको समेत खिसीटिउरी गरेका छन्। एमाले महाधिवेशनको मिति नजिकिँदै गर्दा ओली नीति र नेतृत्वमा बहस नै चाहँदैनन्। उनले यसपटकको महाधिवेशनमा आफूले एकतर्फी रूपमा सम्बोधन गर्ने र त्यसमा कुनै छलफल नहुने बताए। यसबाट उनले पार्टी कमिटीमा छलफल निषेध गरी मैले बोलेपछि महाधिवेशन नै सकिन्छ भन्दै बहसको थलो मानिने महाधिवेशनलाई म नै पार्टी हुँ, पार्टी नै म हो भन्ने अहंकारी भुङ्ग्रोमा पार्ने स्पष्टै सङ्केत गरे। आफ्नो निर्देशनात्मक मन्तव्यपछि महाधिवेशन नै सकिने र विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको आन्दोलनमा लाग्ने उर्दी उनले राजाको हुकुम प्रमाङ्गी जस्तो गरी आदेश मिश्रित भावसहित जारी गर्दै आएका छन्। पार्टीभित्रकै कतिपय नेताहरूले सार्वजनिक वृत्तमा उनको नेतृत्वमाथि प्रश्न उठाउँदै सम्मानजनक बहिर्गमन गर्न चौतर्फी दबाब दिए पनि ओलीले आफूले नै समग्र जित हासिल गरे जस्तै गरी आक्रामक भाषण मार्फत सत्ता पुनःप्राप्तिको रोडम्याप जारी गरेका छन्। पार्टी सचिवालय र केन्द्रीय कमिटी बैठकको पूर्व सन्ध्यामा ओलीले पार्टीले लिने सम्भावित निर्णय अग्रिम रूपमा सुनाएका छन्। अर्थात् उनले लिने निर्णय नै पार्टीको निर्णय हुने अवस्था छ। स्वास्थ्यले साथ दिने सीमासम्म पार्टीको नेतृत्व निरन्तर गर्ने उनको उद्घोषभित्रको अहंकार सत्तालिप्सा वरपर नै रुमलिएको छ। ओलीमा बहुदलीय जनवादको खोलभित्र तानाशाही सर्वसत्तावादी अभ्यासको लालसा देखिन्छ। उग्र राष्ट्रवादी भड्कावपूर्ण अभिव्यक्तिको प्रवृत्ति ओलीमा हावी छ। भदौ 23 गतेको घटना हुनुमा ओली सरकार जिम्मेवार छ।
तर उनी अझै पनि भ्रममा छन्। घटना हुनुमा अरूलाई दोष देखाउँदैछन्। मृतक र घाइते परिवारलाई सहानुभूति होइन आरोप लगाउँदै हिँडेका छन्। उनका पछिल्ला गतिविधि हेर्दा अर्को भिड खडा गरेर मुलुकलाई मुठभेडतर्फ लैजान लागेको देखिन्छ। ओली एकपछि अर्को दुष्प्रचारमा लागेका छन्। आफूले जे भन्यो त्यही नै सत्य हो भन्ने ओलीको हिजोको दम्बमा 20को 19 भएको छैन। मैले भनेअनुसार नभए केही पनि हुँदैन भन्ने घमण्डको उत्कर्ष रूप ओलीमा झन जीवित छ। ओलीको अहंकार प्रदर्शन नयाँ होइन। 2077मा संसद विघटन गर्दा उनले लोकतन्त्रको प्रमाणपत्र अरूबाट नचाहिने अभिव्यक्ति दिएका थिए। यसरी उनले आफूले गरेका हरेक कार्य लोकतान्त्रिक हुने र त्यसमा टिप्पणी गर्नु आफ्नो निम्ति अस्वीकार्य हुने स्पष्ट तानाशाही घोषणा गरेका थिए। तर कुरा यतिमै सकिन्न। ओलीमा वितण्डा गर्ने, न्यु खोजे देखाइदिने धङधङ्गी अझै पनि बाँकी नै छ। जेनजी आन्दोलनपछि नेपाली राजनीतिमा ओली र सबै किसिमका ओली प्रवृत्तिको सम्पूर्ण उपादेयता सकिएको छ। केही आसेपासे र ओली भक्त बाहेक कसैलाई पनि ओली चाहिएको छैन। खड्गप्रसाद ओली मात्र होइन, नयाँ नयाँ पार्टीका झिल्के मिल्के नामका तिल्के मिल्के पपुलिस्ट ओलीहरू पनि चाहिएको छैन र नेपाली जनतालाई ओली अहंकार जन्माउने असफल राजनीतिक व्यवस्था पनि चाहिएको छैन। जेनजी पुस्ता उनीसँग मात्र रुष्ट होइन, बरु सिङ्गो ओली जस्ता पात्रहरू जन्माइरहने शासन व्यवस्थाबाट नै आजित बनिसकेको छ। ओलीको स्वेच्छाचारिता, घमण्ड, विवेकहीनता र निर्लज्जताको सती जानेहरूलाई बिचरा सिवाय अरू केही भन्न सकिने अवस्था छैन। भिरमा जानेकोहरूलाई राम राम भन्न मात्र सकिन्छ, काँध थाप्न सकिँदैन। यो तथ्यलाई ओली र अन्य भावी नयाँ भेरिएन्टका ओलीहरूले जति सक्दो चाँडो मनन गर्यो त्यति राम्रो हुनेछ। हिजो सगरमाथाको टुप्पोभन्दा माथि पुगेको ठान्ने खड्गप्रसाद ओली आफ्नै अहंकारको परिणामस्वरूप आज केचना कवलको भासमा भासिएका छन् र फेरि उठ्नका लागि प्रयत्न पनि गरिरहेका छन्। तर खड्गप्रसाद ओलीले के कुरा बुझ्नुपर्छ भने अहंकारले सत्यलाई दबाउन सक्छ तर मेटाउन सक्दैन। ओलीलाई भगवान शिव चामलिङ भएको थाहा थियो। उनले राम ठोरीमा जन्मेको ठोकुवा गरेका थिए, तर मैमत्ता ओलीको आफ्नै अहंकारले आफ्नै शासन निकम्मा भएको थाहा पाउन भने सकेनन्। ओली अहंकारबारे एउटा ग्रन्थ नै लेख्न सकिने अवस्था छ। लेखक सिकेलाल संश्लेषण गर्छन् राजनीतिमा ओलीतन्त्र, अर्थतन्त्रमा ओलीकाधिकार, संस्कृतिमा ओलीकरण, समाजमा ओलीगुट र व्यक्तिगत व्यवहारमा ओली ठट्टा प्रहसन सहितको ओलीशास्त्र नेपाली राजनीतिको दुखान्त यथार्थ हो। ओली अहंकारको गुदी कुरा पनि यही छ।